योगदान गर्नको लागि तपाईँ हाम्रो पनि दायित्व रहन्छ। त्यसैले हामीले भिजिट नेपाल 2020लाई पनि अगाडि लानको लागि, त्यसलाई प्रबन्धन गर्नको लागि अघि नै धेरै पूर्व वक्ता साथीहरूले भनिसक्नु भएछ, एउटा व्यक्ति बराबर 5जना गयो भने, एउटा व्यक्ति बराबर 1जना गयो भने हामीलाई इनफ हुन्छ। नेपाल सरकारको टार्गेटमा छ हामीले यस वर्ष 20 लाखभन्दा बढी पर्यटकलाई नेपाल लाने। तर तपाईँ हामीलाई थाहा छ 30 लाखभन्दा बढी नेपाली हामी विदेशमा छौँ। अब एकजना बराबर एउटा व्यक्ति गइदियो भने पनि हामीसँग कतिजना पर्यटकहरू नेपाल जान्छन् त भन्दा 30 लाख। हामी नेपाल सरकारको टार्गेट यसै नै पुरा हुन्छ। त्यसले गर्दा यो पहिले सफल भइसकेको कार्यक्रम हो 2020 र अझै सफल बनाउनको लागि तपाईँ हामी सबै क्षेत्र तथा सबै ठाउँबाट हामीले सहयोग गरौँ भन्दै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यसै सिलसिलामा नेपाली राजदूतावासले पनि भ्रमण वर्ष 2020लाई प्रबन्धन गर्नको लागि सम्पूर्ण समुदायसँग आग्रह गर्नुभएको थियो, सम्पूर्ण समुदायसँग सहयोगको अपेक्षा राख्नुभएको थियो। यसै सन्दर्भमा नेपाली जनसम्पर्क समिति साउदी अरब, अन्तर्राष्ट्रिय साहित्य समाज साउदी अरब च्याप्टर, त्यस्तै काभ्रे सेवा समाजले पनि हामीले नेपाली दूतावाससँग सहकार्य गर्दै भ्रमण वर्ष 2020लाई प्रबन्धन र अगाडि बढाउनको लागि हामीले केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै गरिरहेका छौँ। यहाँलाई यो पनि अवगत गराउँदै म मेरो गजल अगाडि बढाउँछु। गजलमा केही तिता छन्, केही मिठा छन्, तर लास्टमा सकारात्मक छ। त्यसैले यो गजल सुनेर ध्यानपूर्वक सुनिदिनु हुन म आग्रह गर्दै म अगाडि बढ्छु। मेरो गजलको पहिलो शेर यसरी सुरु हुन्छ। नेपाल भ्रमण वर्ष सुरु भयो भन्छ सरकार, नेपाल भ्रमण वर्ष सुरु भयो भन्छ सरकार, कसरी सफल बनाउने के के छन् त पूर्वाधार। नेपाल भ्रमण वर्ष सुरु भयो भन्छ सरकार। मलाई आज यहाँ तितो प्रश्न सोध्न मन लाग्यो, मलाई आज यहाँ तितो प्रश्न सोध्न मन लाग्यो, अतिथि देवो भव हाम्रो स्वार्थ हो कि इमान्दार, कसरी सफल बनाउने के के छन् त पूर्वाधार। खै बाटो पानी, खै बाटो पानी बत्ती शान्ति सुरक्षाको कुरा, खै बाटो बत्ती पानी शान्ति सुरक्षाको कुरा, किन हुन्छ बन्द हडताल गाउँ सहर बजार। सरकार समयमै सोच्नु उच्च व्यवस्थापन पनि, सरकार समयमै सोच्नु उच्च व्यवस्था पनि, भोलि कसैको नबनोस् यो ठगी खाने व्यापार, किन हुन्छ बन्द हडताल गाउँ सहर बजार। आज आदेश गर, स्वीकार गर, ख्याल पनि गर तिमी, आदेश गर, स्वीकार गर, ख्याल पनि गर तिमी, हामी यो अभियानमालाई सफल पार्न हुन्छौँ तयार, भोलि कसैको नबनोस् यो ठगी खाने व्यापार। आज 25 लाख युवा खाडीमा छन् महाशय, आज 25 लाख युवा खाडीमा छन् महाशय, कहिले खुल्छ, कहिले खुल्छ आफ्नै देशमा उद्योग धन्दा र रोजगार, भोलि कसैले नबनोस् यो ठगी खाने व्यापार, हामी यो अभियानलाई सफल पार्न हुन्छौँ तयार। भिजिट नेपाल 2020 सबै नेपालीको सपना, भिजिट नेपाल 2020 सबै नेपालीको सपना, पढ्न आतुर छौँ देशमा समृद्धि आएको समाचार, हामी यो अभियानलाई सफल पार्न हुन्छौँ तयार। हामी अब एकजुट हुनेछौँ, अन्तिम शेरमा छु, हामी अब एकजुट हुनेछौँ पठाउन विदेशी नेपाल, हामी अब एकजुट हुनेछौँ पठाउन विदेशी नेपाल, बस ख्याल गरिदेऊ तिमी गरिबी किसान र हाम्रो परिवार, पढ्न आतुर छौँ देशमा समृद्धि आएको समाचार, पढ्न आतुर छौँ देशमा समृद्धि आएको समाचार। धन्यवाद।
धन्यवाद नमराज लामिछानेज्यू। उहाँले आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। म फेरि यहाँहरू समक्ष आजको यस कार्यक्रमलाई सभ्य, भव्य, सफल पार्नको लागि।